श्री हरि समादरणीय भक्त सज्जनवृन्द, आज पनि हामी श्रीमद् भगवद् गीता अन्तर्गत 2 अध्यायको हामीले 68औं श्लोकदेखि अर्थात् सोह्रौं भागमा उपस्थित भएका छौँ। कथा अर्थ सबैजनाले श्रवण गरिदिनु होला। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। यहाँनिर बताइयो, तस्माद्यस्य भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, हे महाबाहो, जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन् त्यसैको बुद्धिलाई निस्सन्देह स्थिर बुद्धि मान्नु पर्दछ। कृष्ण भावनाद्वारा वा सम्पूर्ण इन्द्रियहरूलाई भगवानको दिव्य प्रेम भक्तिमा संलग्न गराएर मात्रै इन्द्रिय तृप्तिको शक्तिलाई नियन्त्रण गर्न सकिन्छ। जसरी कुनै शत्रुको दमन त्योभन्दा शक्तिशाली सेनाबाट गरिन्छ, इन्द्रियहरूलाई पनि त्यसै गरी दमन गर्नुपर्छ। केवल मानिसको प्रयासले मात्रै इन्द्रिय दमन हुन सक्दैन। तिनलाई भगवानका सेवामा संलग्न गराइरहेर मात्र नियन्त्रण गर्न सकिन्छ। जसले कृष्ण भावनामृतद्वारा मात्रै वास्तवमा बुद्धि स्थिर हुन्छ भन्ने कुरा बुझेको छ, सुयोग्य गुरुका अधीनमा बसेर जसले यो कलाको अभ्यास गरेको छ त्यसैलाई साधक भनिन्छ वा मुक्तिका लागि उपयुक्त पात्र व्यक्ति भनिन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। यहाँ भनियो, जुन समय सबै जीवहरूका लागि राति हुन्छ अथवा रात्रि हुन्छ, त्यसमा आत्मसंयमी पुरुष जागा हुन्छन् र सबै जीवहरू जागेको समय आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ। बुद्धिमान व्यक्तिहरूको दुईवटा वर्ग हुन्छ। पहिलो वर्गका बुद्धिमानहरू इन्द्रिय तृप्तिका लागि गरिने भौतिक क्रियाकलापमा विज्ञ हुन्छन्। दोस्रो वर्गका आत्मदर्शी हुन्छन् र आत्मसाक्षात्कारको विकासका निमित्त जागा रहन्छन्। विचारवान पुरुष वा आत्मदर्शी मुनिका क्रियाकलापहरू भौतिकतामा डुबेका व्यक्तिहरूका निमित्त रात्रि जस्ता हुन्छन्। यस किसिमको रात्रिमा आत्मसाक्षात्कारको अज्ञानका कारणले भौतिकवादी व्यक्तिहरू निद्रामा रहन्छन्। भौतिकवादी मानिसहरूको रात्रिमा आत्मदर्शी ऋषिहरू सतर्क रहन्छन्। आध्यात्मिक विकासमा बिस्तारै क्रमिक उन्नति हुँदै जाँदा आत्मदर्शी मुनिहरूले दिव्य आनन्दको अनुभूति गर्छन्। तर भौतिकवादी क्रियाकलापमा लागेका व्यक्ति आत्मसाक्षात्कारप्रति सुसुप्त रहेर विभिन्न प्रकारका इन्द्रिय सुखमा डुब्न लाग्छन्, सपनाहरू देख्न थाल्छन् र त्यही सुप्त अवस्थामा कहिले सुख र कहिले दुःखको अनुभव गरिरहन्छन्। आत्मदर्शी व्यक्ति भौतिक सुख र दुःख सधैँ बराबर ठान्छ। त्यस्तो व्यक्ति भौतिक प्रक्रियाबाट अविचलित रहँदै आत्मसाक्षात्कार कर्महरूमा लागिरहन्छ भनेर बताइयो। आपूर्यमाण मचल प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वद् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न काम कामी। जसरी सधैँ परिपूर्ण अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्छन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा विभिन्न इच्छाहरू नित्य प्रवेश गरिरहन्छन् अथवा गर्छन् र त्यसपछि के हुन्छ त भन्दा त्यो कुरा बिलाउँदछ त्यहाँनिर, त्यसै स्थिर व्यक्तिले मात्र के गर्छ त भन्दा शान्ति प्राप्त गर्दछन्। त्यस्तो स्थिरतामा रहेका व्यक्तिले चाहिँ शान्ति प्राप्त गर्छन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैन। महासागर सधैँभरि जलले परिपूर्ण नै रहन्छ। विशेष गरी वर्षायाममा अझ बढी पानीका कारणले झन परिपूर्ण हुनुपर्ने हो, तर समुद्र सधैँभरि एकै नाश र स्थिर रहन्छ। न यो कहिल्यै उत्तेजित हुन्छ, न कहिल्यै आफ्नो किनारको सीमालाई नै उल्लङ्घन गर्दछ। यस्तै स्थिति हुन्छ कृष्ण भावना भावित व्यक्तिको भनेर यहाँनिर बताइँदैछ। जबसम्म मानिसको भौतिक शरीर रहन्छ तबसम्म इन्द्रिय तृप्तिका लागि हुने शरीरको माग पनि रहिरहन्छ। आफ्नो परिपूर्णताको कारणले गर्दा भक्तहरू यस किसिमका इच्छाहरूबाट विचलित हुँदैनन्। कृष्ण भावना भावित व्यक्तिलाई कुनै कुराको आवश्यकता हुँदैन, किनभने उसका सबै भौतिक आवश्यकताहरू भगवानले नै परिपूर्ण गरिदिनुहुन्छ। त्यसैले ऊ सधैँ आफैमा परिपूर्ण रहने समुद्र जस्तै गम्भीर हुन्छ भनेर बताइयो। समुद्रमा मिसिन आउँछन् नि नदीहरू, हो त्यस्ता मिसिन आउने नदीहरू जस्तै इच्छाहरू उसका मनमा पनि धेरै किसिमका इच्छाहरू आउँछन्, आउन सक्छन्। तर ऊ आफ्नो कार्यमा के हुनु पर्यो त भन्दा दृढ रहनु पर्यो। दृढता भएर जो रहन्छ, इन्द्रिय तृप्तिका चाहले पनि ऊ अलिकति पनि विचलित हुँदैन। जस्ता व्यक्तिहरू हुँदैनन् नि, चाहनाहरू रहँदा रहँदै पनि भौतिक इन्द्रियहरूको तृप्तिका लागि ऊ कति पनि उन्मुख हुँदैन। यही नै कृष्ण भावना भावित व्यक्तिहरूको लक्षण हो भनेर यहाँनिर बताइँदैछ। यो श्लोकको यसको भावार्थ तात्पर्य रहेको छ, कृष्ण भावना भावित व्यक्ति भगवानको दिव्य प्रेम भक्तिमा सन्तुष्ट रहन्छ। ऊ समुद्र जस्तै स्थिर पनि रहन्छ। त्यसैले उसले पूर्ण शक्तिको उपभोग गर्दछ। अरू अरू जसले भौतिक सफलता मात्र होइन, मुक्तिको सीमासम्म आफ्ना इच्छाहरूलाई ल्याइजान्छन्, तिनीहरूले कहिल्यै पनि शान्ति पाउँदैनन् भनेर यहाँनिर बताइँदैछ। सकाम कर्मीहरू, मुक्तिवादीहरू र योगीहरू जो सिद्धिका पछि लाग्छन्, आफ्ना चाहनाहरू परिपूर्ण नहुनाले तिनीहरू सबै अथवा सधैँ दुःखी नै रहिरहन्छन्। तर भगवानको सेवामा लागेका कृष्ण भावना भावित भनेको कृष्णसँगै लिप्त भएका व्यक्तिलाई चाहिँ के हुन्छ त भन्दा सधैँ प्रसन्न रहन्छ। उसका पूर्ण हुनुपर्ने कुनै चाहना नै हुँदैन। यथार्थमा उसले यहाँनिर कहिएका सांसारिक बन्धनबाट मुक्ति पाउने चाहना पनि राख्दैन। भगवान श्री कृष्णका भक्तहरूको कुनै भौतिक चाहना हुँदैन, त्यसैले उनीहरू पूर्णतया शान्त रहन्छन् भन्ने अर्थ यहाँनिर आयो। विहाय कामान् य सर्वान् पुमां सरति निस्पृहः निर्ममो निरहंकार स शान्तिमधिगच्छति। यहाँनिर बताइयो निर्ममो निरहंकार कस्ता व्यक्तिले चाहिँ शान्ति पाउँछन् त भन्दा जसले इन्द्रिय तृप्तिका लागि सबै चाहनाहरूलाई छोडेको छ, जो इच्छाहरूबाट पनि विमुख छ, मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागेको छ र अहंकार शून्य भएको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्छ भनेर यहाँनिर बताइयो। निष्प्रिय हुनुको अर्थ इन्द्रिय तृप्तिका लागि कुनै वस्तुको चाहना नगर्नु हो। अर्को शब्दमा कृष्ण भावनायुक्त हुने इच्छा गर्नु भनेको वास्तवमा निष्प्रिय हुनु वा चाहना शून्य हुनु हो भनेर चाहिँ यहाँनिर वर्णन गरियो। यो भौतिक शरीरलाई नै आफ्नो आत्मा ठान्ने झुटो विचार छोडेर संसारमा कुनै वस्तुको स्वामी म हुँ भन्ने झुटो भावनालाई त्यागेर आफूलाई भगवान श्रीकृष्णको शाश्वत दास सम्झिनु नै परिपूर्ण अवस्था हो भनेर बताइयो। यो पूर्णताको स्तरमा अवस्थित व्यक्तिले मात्रै भगवान श्रीकृष्ण नै प्रत्येक वस्तुका स्वामी हुनुहुन्छ र हरेक वस्तुको उपयोग श्रीकृष्णको सन्तुष्टिका लागि गर्नुपर्छ भन्ने जानेको हुन्छ। अर्जुन आफ्नो सन्तुष्टिका लागि युद्ध गर्न चाहँदैनन् अथवा चाहँदैनथे, तर जब उनी पूर्णतया कृष्ण भावनामा लिप्त भए नि, उनले युद्ध गरे त्यस पछाडि, किनभने भगवान श्रीकृष्ण चाहनुहुन्थ्यो अर्जुनले युद्ध गरून्। आफ्ना लागि युद्ध गर्ने अर्जुनको इच्छा थिएन, तर तिनै अर्जुनले श्रीकृष्णका लागि भनेर आफ्नो सामर्थ्यले सकेसम्म युद्ध गरे। भगवान श्रीकृष्णको सन्तुष्टिको इच्छा नै वास्तविक इच्छा शून्यता हो। मानिसका इच्छाहरूलाई नष्ट गर्ने कुनै कृत्रिम उपाय यो होइन। जीवात्मा कहिले पनि इच्छा शून्य र इन्द्रिय शून्य हुनै सक्दैन, तर उसले आफ्नो इच्छाको स्वरूपलाई परिवर्तन गर्नुपर्छ। भौतिक रूपले इच्छाविहीन व्यक्ति प्रत्येक वस्तु भगवान श्रीकृष्णको हो भन्ने जान्दछ। ईशावास्यम इदम सर्वम, यहाँनिर भनियो ईशावास्यमिदम सर्वम। त्यसैले उसले कुनै वस्तुमाथि आफ्नो स्वामित्वको दाबी गर्दैन। यो दिव्य ज्ञान आत्मसाक्षात्कारमा आधारित छ। प्रत्येक जीव भगवान श्रीकृष्णको शाश्वत अंश हो। यही नै उसको आध्यात्मिक परिचय पनि हो भनेर यहाँनिर बताइयो। जीव कहिल्यै पनि भगवान श्रीकृष्णको स्तर बराबर हुन सक्दैन र भगवान श्रीकृष्णभन्दा ठुलो नै हुन सक्छ। कृष्ण भावनाको यो ज्ञान नै वास्तविक शान्तिको आधारभूत सिद्धान्त हो भनेर। एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेपि ब्रह्मनिर्वाणमृच्छति। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्छ। हुन सक्छ कुनै व्यक्तिले तुरन्तै वा एक सेकेन्डमा पनि दिव्य जीवन वा कृष्ण भावना युक्त जीवन प्राप्त गर्न सकोस् वा कसैले लाखौँ लाख जन्मपछि पनि त्यस्तो स्थिति पाउन नसकोस्। यो केवल सत्यलाई स्वीकार्ने र बुझ्ने विषय हो। भागवतमा प्रसङ्ग आउँछ नि, महाराज खट्वाङ्गले आफ्नो मृत्युको केही क्षण अगाडि मात्र भगवान श्रीकृष्णमा समर्पित भएर जीवनको दिव्य अवस्था प्राप्त गर्नुभएको थियो। अनि भौतिक जीवन प्रक्रियाको समाप्ति हो। बौद्ध दर्शन अनुसार यो भौतिक जीवन समाप्त भएपछि केवल शून्य मात्र बाँकी रहन्छ। तर भगवद् गीताको शिक्षा योभन्दा भिन्न छ, जसअनुसार यो भौतिक जीवनको समाप्तिपछि नै वास्तविक जीवन सुरु हुन्छ। स्थूल दृष्टि भएका भौतिकवादीहरूका लागि यो भौतिक जीवन पद्धति एक दिन समाप्त हुन्छ भन्ने जान्नु नै पर्याप्त छ। तर आध्यात्मिक रूपले चाहिँ उन्नत व्यक्तिहरूका लागि यो भौतिक जीवनपछि अर्को जीवन छ। यो जीवनको अन्त्य हुनुभन्दा अगाडि यदि कसैले सौभाग्यवश कृष्ण चेतना प्राप्त गर्न सकेमा त्यसले तुरन्तै ब्रह्म निर्वाणको स्थिति प्राप्त गर्छ। भगवानको प्रेमा भक्ति र भगवत धाममा कुनै अन्तर छैन। ती दुवै परम पद भएका हुनाले भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न हुनु नै आध्यात्मिक धाम प्राप्त गर्नु हो। भौतिक जगतमा इन्द्रिय तृप्तिका लागि काम हुने गर्दछ।
र आध्यात्मिक जगतमा कृष्ण भावनामय कार्यहरू हुन्छन्। यो जीवनमै कृष्ण भावनाको प्राप्ति हुनु तत्काल ब्रह्म प्राप्ति हुनु जस्तै हो। कृष्ण भावनामा अवस्थित भएको व्यक्तिलाई निश्चित रूपले पहिले नै भगवद्धाममा प्रवेश गरिसकेको मान्नुपर्छ। ब्रह्म भौतिक पदार्थको ठिक विपरीत वस्तु हुनुहुन्छ। त्यसैले ब्राह्मी स्थितिको अर्थ हुन्छ भौतिक क्रियाकलापमा नहुनु भन्ने हुन्छ। भगवद् गीतामा भगवानको भक्तिलाई मुक्त अवस्था मानिएको छ। स गुणान समतीत्यैतान ब्रह्म भूयाय कल्पते। अतः ब्राह्मी स्थिति भनेको भौतिक बन्धनबाट मुक्ति हो भन्ने सम्बन्धको कथा प्रसङ्ग हामीले दुई अध्याय श्रीमद् भगवद् गीताको दुई अध्यायमा श्रवण गर्यौँ, परिपूर्ण गरेका छौँ हामीले दुई अध्यायलाई पनि। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामी भोलिदेखि 3 अध्यायमा प्रवेश गर्नेछौँ, कर्म योगमा हामी प्रवेश गर्नेछौँ। आज हामीले दुई अध्यायलाई चाहिँ परिपूर्ण गरेर विश्राम गरेका छौँ। ओम श्री कृष्णाय नमः।